हेलो, वेजर ब्लगमा फेरि welcome छ सबैलाई। आज तपाईँहरूलाई सानो म आठवटा गुरु रिम्पोछेको थाङ्का देखाउने छु, गुरु छेङ्गे। हेर्दै जानु होला सबैलाई। फेरि एउटा आज दिनभरिमा म यो काम गरेर बसिरहेको थिएँ है। अनि यो सक्नु आँटेको छ र तपाईँलाई मैले देखाइनँ र यसलाई कम्प्लिट भएको मात्रै देखाउँदैछु तपाईँलाई। यो चाहिँ गुरु रिम्पोछेको आठवटा अवतार भएको थाङ्का हो। यो गर्दैछु, यो फिनिसिङ गर्दैछु अहिले। तपाईँहरू हेर्दै जानुहोला। अब चाहिँ कम्प्लिट भएको, कम्प्लिट भएर चाहिँ तपाईँको गुरु छेङ्गे, आठवटा गुरु रिम्पोछे। अनि यो सक्नुलाई चाहिँ 20 दिन लाग्छ, तर तपाईँलाई भ्लगमा चाहिँ सर्टकटमा देखाएको।
20 दिनभन्दा ज्यादा पनि लाग्छ होला हो, अनि 20-22 दिन जस्तो लाग्छ। त्यहाँदेखि सकेपछि बाहिरको बर्डर लुगा यसरी सिलाउँछ। त्यसरी कम्प्लिट भएपछि अब पर्पोज के को लागि बनाएको यो थाङ्का है, पूजाको लागि कि खस्नेको नाममा कि मेडिटेसनको नाममा कि, अब त्यो पर्पसको लागि चाहिँ अब चाहिँ रेडी भयो थाङ्का। र अब यो युज गर्नु सकिन्छ गुम्बामा, लामाहरूको पूजामा, जहाँ पनि देउता थानमा, डेकोरेसनमा, जहाँ पनि राख्नु सकिन्छ। अब चाहिँ रेडी भएको। यो त बाहिरको लुगा त सिल्कले सिलाउँछ, यो बनारसमा
आजको ब्लग यतिमै सक्यो र तपाईँहरूले सेयर गर्नुहोला हो, अन्त अनि तपाईँलाई के थाङ्काको आइडिया चाहियो अन्त कमेन्ट गर्नुहोला।
स्क्वायर कमेन्ट गर्नुहोला। यो चाहिँ बनारसमा भने मलाई कल गर्नुहोला। यतिमै आज सबै सक्यो। अनि केही बुझेन भने पनि होइन, एनी बुद्धिज्मको थाङ्काको पेन्टिङको बारेमा पनि मलाई सोध्नु होला है। ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट।